हेलो एन्ड नमस्ते, स्वागत छ फेरि पनि टियु ग्राउन्डमा म उपस्थित भइसकेको छु। म निशान्त पौडेल। आज सयौँ दिनसम्म आइपुग्दा टियु ग्राउन्डमा के कस्ता कामहरू भए हेर्न सकिन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो चाहिँ पुरै हेर्नुहोला। यो तपाईँले अहिले हेर्दै हुनुहुन्छ यो सी ब्लक हो र यहाँ सी ब्लकमा अस्ति ढलान भएको थियो। ढलान भएको दृश्य यस्तो छ। अब पुरा भिडियोतिर लागौँ। यहाँ तपाईँको ए ब्लकमा धमाधम रड बुन्ने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि ग्राउन्ड स्टाफहरूले पिचको तिरपालहरू हटाइरहनु भएको छ र एकदम राम्रो दृश्य देख्न सकिन्छ। त्यो ग्राउन्डको हरियाली एकदम छ। काम चाहिँ एकदम तीव्र गतिमा भएको देख्न सकिन्छ र यति नै तीव्र गतिमा काम भयो भने लगभग लगभग एक महिनामा सबै थोक काम सकिने भन्ने कुरो आएको छ। यो ब्लकमा तपाईँले धमाधम रड बुन्ने काम भइरहेको देख्न सक्नुहुन्छ र काम गर्ने मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ, काम गरिरहनु भएको।
पिच मिलाउने काम भइरहेको छ धमाधम यहाँ।
नमस्कार साथीहरू, टियु क्रिकेट ग्राउन्डको नयाँ अपडेट सम्बन्धी भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि तपाईहरुलाई भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नु अनि एउटा कमेन्ट छोड्नुहोला है त। र आजको न्यू अपडेटमा हामी तपाईहरुलाई ब्लक एफको ढलानबारे जानकारी दिनेछौँ अनि भिआइपी ब्लकमा के कसरी काम भइरहेको छ त्यसको बारेमा जानकारी दिनेछौँ र समग्रमा अगाडि देख्न सक्नुहुन्छ गेट निर ब्लक एमा तार जाली बुन्ने काम चाहिँ कति भइसक्यो र प्रोटेक्सन पाइलिङको क्यापको ढलान के कसरी अगाडि बढिरहेको छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक गर्न नबिर्सनुहोला। र देख्न सक्नुहुन्छ अहिले यो एफ ब्लकमा।
के लागेको बाहिर पठाउँछ कि अहिले यता उता भरिआउँछ होइन, खाली हुन्छ दिउँसो एकछिन मस्त टिक्का लगाउँछ, गाडी घुमाउँछ त।
के हो?
त्यत्रोकै बिहा छैन उनीहरूले, बिहा नदिएर आउँदा त बेसी बाँकी छ नि तिनीहरूको। हो। कोही त अझ बिहा छैन, यस्तो खालको मान्छे छ कि एकचोटि तपाईँ छुट्टी मागेर यहीँ